सबैजनालाई नमस्कार। हजुरहरू सन्चै होइसिन्छ र हामी पनि सबैजना सन्चै नै छौँ। र लामो समयपछि चाहिँ मैले फेरि एउटा भिडियो लिएर आएको छु र आज चाहिँ हामी बाबु नानीहरूसँग चाहिँ बाहिर गएको छौँ र हामी कहाँ गएको छौँ भन्ने कुरा चाहिँ हजुरले यो पुरा भिडियो हेर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ आज हामी कहाँ गएको थियौँ भन्ने कुरा है। र प्लिज मलाई साथ सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। सबैलाई धन्यवाद।
ऐश्वर्या, के हेरेको? आज त्यो रोमल मार्केट होइन बाबु, के रहेन रहेछ है? यसो घुम्न आएको, खानासाना खाएर।
ल रोमल मार्केट भन्नाले चाहिँ हैन नेपालको विभिन्न ठाउँहरूमा चाहिँ यस्तो मेलाहरू लाग्ने गर्दछ नि, त्यस्तै नै हो रोमल मार्केट। र यहाँ भिन्नता चाहिँ के फरक छ भने चाहिँ यहाँ रोमल मार्केटमा चाहिँ हामीले सेकेन्ड ह्यान्डको सामानहरू पनि हामीले चाहिँ पाउँछौँ र हामीले चाहिँ बजारमा त्यही सामान किन्दा कति महँगो हुन्छ भने चाहिँ यहाँ चाहिँ त्यही सामानहरू किन्दाखेरि चाहिँ एकदमै सस्तोहरू हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ रोमल मार्केटमा चाहिँ यसरी विभिन्न थरीका मान्छेहरू आउँछ र यहाँ चाहिँ एन्टिक एन्टिक सामानहरू कस्तो राम्रो राम्रो सामानहरू पनि पाइन्छ र हामी सुपथ मूल्यमा पाइन्छ है। र यतिखेर चाहिँ जुन ठाउँमा राखेको हुन्छ त्यतिखेर चाहिँ त्यहाँ बाटोहरू सबै बन्द गरेर चाहिँ त्यहाँनिर चाहिँ खालि बिक्री गर्ने सामानहरू यताउताहरू मात्र राखेको हुन्छ। त्यसपछि हामी चाहिँ त्यहाँ गएको थियौँ आज है। यस्तो विभिन्न ठाउँमा चाहिँ हैन अब यो रोमल मार्केट लागेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अब त्यतातिर चाहिँ यस्तो साह्रो केही पनि देखेनौँ। त्यसपछि बाबु नानीहरूलाई चाहिँ हामीले उनीहरू चक्लेट खाने भन्यौँ अनि त्यसपछि चाहिँ हामी चक्लेटतिर किन्न लाग्यौँ।
अब हामी सपिङहरू गरेर आएपछि अब शिवमले चक्लेट किने रे। ऐश्वर्या, किन उता फर्केको? तिमी नकिन्ने? आफ्नो आफ्नो पैसाले हो, अब धेरै नहाल, पैसा थोरै छ।
अनि हजुरहरूलाई थाहा नै छ बेल्जियम भन्नाले चाहिँ चक्लेटको एकदमै फेमस ठाउँ हो है। अनि त्यसपछि चाहिँ बाबु नानीहरू पनि उनीहरूको छुट्टी थियो र उनीहरूले चाहिँ अब यो चक्लेट किन्ने भन्यो। अनि त्यो अघि मैले दिएको पैसाले चाहिँ बाबु नानीहरू चाहिँ खुसी हुँदै उनीहरूले चाहिँ आफू आफूलाई मनपर्ने चक्लेटहरू चाहिँ उनीहरूले मजाले लियो है। अनि त्यसपछि चाहिँ अनि हामी त्यसपछि सपिङहरू गऱ्यौँ अनि त्यसपछि हामी चाहिँ फर्क्यौँ।
आहा, आज कस्तो छ है बुनु? हामी के किन्नु पानी म बिर्सो।
हामी यस्तो कपालको लागि सम्पू अनि यस्तो
अनि स्किन केयर कपालको लागि। अनि बुनु, भोलि के हो? स्कुल।
कस्तो भयो नि तिमीहरूको होलिडे?
एकदम राम्रो
है।
अनि मेरो बर्थडे कस्तो दामी भएको।
अनि प्रोप्सनल कस्तो राम्रो भयो। म फर्स्ट मिडोबरमा जाने।
अनि म फोर्थ ग्रेडमा आमा अझै टु म अब फोर्थ ग्रेडमा 1 2 2 इयर्स अनि then म सिक्स ग्रेडमा हो। ओ my God.
त्यसपछि चाहिँ भोलिदेखि त स्कुल भएको कारणले गर्दाखेरि चाहिँ हामी छिटछिटो मार्केटहरू चाहिँ हामीले घुम्यौँ र त्यो घुमेपछि चाहिँ हामी घरतर्फ फर्क्यौँ र उनीहरू पनि धेरै खुसी भयो है, किनभने चक्लेट भनेपछि त बच्चाहरूलाई कस्तो मन परिहाल्छ अब सबै सकियो र त्यसपछि चाहिँ विदेशको लाइफ यति धेरै गाह्रो छ कि है, छुट्टी पनि मिल्दैन, बाबु नानीहरूलाई राम्रोसँग घुमाउन अनि उनीहरूसँग बस्न यति टाइम पनि मिल्दैन।
यहाँदेखि चाहिँ
त्यही कारणले गर्दाखेरि चाहिँ मेरो छुट्टी थियो र मैले उनीहरूलाई चाहिँ सन्डे स्याटरडे चाहिँ उनीहरूलाई घुमाउन लगेँ र बाबु नानी पनि धेरै खुसी भयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनुहोस् होला। See you next video. धन्यवाद, बाई।